मदहोस बनायो घायल बनायो, मदहोस बनायो घायल बनायो, होसै उडायो रे तिम्रो जिरो फिगरले, ओ तिम्रो स्लिम फिगरले। मदहोस बनायो घायल बनायो, होसै उडायो रे तिम्रो जिरो फिगरले, ओ तिम्रो स्लिम फिगरले। नमस्ते टासी ढले फ्याफुल्ला सेवारो जोजलाप्पा छ्याजोलो, जय मसी जय गोर्खाली जय अस्सलाम वालेकुम सरसियाकाल तारेमाम सबै नेपालीहरूलाई। म प्रत्येक दिन चाहिँ आज पनि 6 बजेदेखि आउनु क्रममा थिएँ, तर हेर्नुहोस् न बाटोमा आउँदा आउँदा जाम भएको कारणले, तपाईँलाई जाम भन्ने थाहा छ नि, अहिले लकडाउनको जाम भइरहेको छ। लकडाउनको जाम चाहिँ कस्तो छ भन्दाखेरि एकदमै रोड खाली, रोड खालीमा चाहिँ म मात्रै स्कुटीमा खट्टा आउँदाखेरि त्यसले गर्दाखेरि कोही नभएको कारणले गर्दा हिरो बनेर आएको। तर के गर्नु, समयले मलाई साथ दिएन, अलिकति समय अलिकति अगाडि बढेछ, ब्याट्रीको घडीको ब्याट्री फास्ट भएछ, त्यसले गर्दा चाहिँ आज अलिकति ढिलो आएको छ। केही छैन, आज 6देखि 8 बजीसम्म तपाईँको साथमा रहने नै छु, रमाइलो गर्ने छु, इन्टरटेनमेन्ट गर्ने नै छु भन्दै अबको पालोमा आजको लागि हामी जन्मदिन पनि मनाउन गइरहेका छौँ र जन्मदिन पनि तपाईँहरूको माझमा रहेको छ। दर्शक महानुभावहरू, सानो नानीको पनि जन्मदिन छ, हामी उहाँसँग कुराकानी पनि गर्नेछौँ। र त्यसै गरी स्मृति पोखरेल जो गायिका हुनुहुन्छ उहाँको ड्याडीको पनि जन्मदिन छ र यो सबैको लागि हो, नेपाली दाजुभाइ तथा दिदीबहिनी सबैको लागि जन्मदिन होस्, वर्तमान होस्, छोराछोरीको केही छ भने प्लिज तपाईँको एनिभर्सरी छ भने पनि, तपाईँहरूको श्रीमान श्रीमतीको एनिभर्सरीहरू पनि छ भने होइन, बिहा गरेको कति वर्ष पुगेको छ लेखेर पठाइदिनुहोस्, नाम लेखेर पठाइदिनुहोस् र फोटो पठाइदिनुहोस् र तपाईँहरूको नम्बर पनि लेखेर पठाइदिनुहोस्। हामी टिभीबाट प्रसारण गर्नेछौँ र भोलिको लागि हामीले स्पेसल सो राखेका छौँ शनिबारको दिन, होइन, तपाईँहरूको लागि शनिबारको दिनमा पनि हामीले भोलि TikTok competition, mega TikTok competition, भोलि हामी तपाईँहरूको माझमा मेगा टिकटक कम्पिटिसन देखाउन गइरहेका छौँ। भोलिको सुरुवात हुँदैछ, जसले जित्छ उहाँले पुरस्कार पाउनुहुन्छ र पुरस्कार रहेको छ एलायन्स ल्यापटप कम्पनीबाट तपाईँहरूको लागि gift hamper, first second third हुनेलाई पुरस्कारको व्यवस्था गरिदिनु भएको छ भने तपाईँलाई प्रत्येक दिन 6 बजेदेखि 8 बजीसम्म आउने कार्यक्रम लकडाउनको हरहर महादेव घरघर महादेव, तपाईँहरू यदि कुरेर बस्नु भएको छ भने पक्कै महादेव कतिखेर आउने होला रमाइलो गर्नलाई भने, रमाइलो गर्नलाई म सधैँ आउँछु, त्यसले गर्दाखेरि तपाईँहरूको पनि रमाइलो हेर्न चाहन्छु। आज हामीसँग गायकहरू पनि हुनुहुन्छ, आजको गेस्टहरू हुनुहुन्छ, स्पेसल गेस्टहरू हुनुहुन्छ उहाँहरू, र यो गेस्टहरूको लागि तपाईँहरूलाई म स्पेसल स्पेसल गेस्टहरूलाई पनि इन्टरटेनमेन्ट गराउने छु आज दर्शक महानुभावको माझमा। र सबभन्दा प्रथम हामी जन्मदिनतिर लाग्न चाहन्छौँ। हाम्रो सानो नानी सुप्रिया महर्जनजीको जन्मदिन छ, उहाँका परिवारलाई पनि कल गराउनु हाम्रो ऋषिजीलाई आग्रह गर्न चाहन्छु। ऋषि ब्रो कल गराइदिनु होला, फटाफट कल गरेर उहाँलाई फटाफट ह्याप्पी बर्थडे मनाउँ। र हामीलाई सायद केक खानेतिर एकदमै हतार भएको छ र के गर्ने, केक खाऊँ भने अब जाउँ भने पनि लकडाउनले गाह्रो छ, जता पाइ हिँड्नु पनि पाइँदैन। हामी त स्टुडियोभित्र बसेका छौँ, तपाईँलाई दुःख सुख 2 घन्टा रमाइलो दिउँ, किन घरमा बोर भइरहेको होला, तपाईँलाई त्यो बोरलाई टाढा पार्नको लागि चाहिँ हामी एकदम रेडी भएर आएका छौँ इन्टरटेनमेन्ट दिनको लागि। तपाईँहरू पनि आफूमा भएको कला छ भने प्लिज हामीलाई सेयर गर्नुहोस्, दुःख सुख पीडा, तपाईँहरूको नाच गान हाँस खेल जोक चुटकिला कविता सायरी हुन्छ नि, जे जे छ तपाईँको प्लिज हामीलाई मिलेर गरौँ। त्यसलाई हामी नानीको जन्मदिन छ, सुप्रिया सानो नानी हुनुहुन्छ, उहाँको नाम सुप्रिया महर्जन र उहाँ काठमाडौँ बस्नुहुन्छ र उहाँले मलाई उहाँको ड्याडीले इमेल गर्नुभएको रहेछ, उहाँले मलाई फोटो पठाउनु भएको रहेछ र उहाँको नम्बर पनि पठाउनु भएको छ। हामी कल गराउनु गइरहेका छौँ सुप्रिया महर्जनजीको ड्याडीलाई र जन्मदिन, नानीको जन्मदिन कसरी मनाउँदै हुनुहुन्छ त हामी उहाँसँग कुराकानी पनि गर्नेछौँ र सक्यो भने भिडियो कल पनि गर्नेछौँ। मिलेन भने हामी त्यो पनि भिडियो कल मिलेन भने हामी तपाईँलाई कलमा भने जसरी हुन्छ जसरी हुन्छ मिलाउँछौँ हामी। आवाज सुनाएर हुन्छ कि तपाईँलाई भिडियो देखाएर हुन्छ कि इन्टरटेनमेन्ट चाहिँ गराउँछौँ भन्ने हामीले विश्वास राखेका छौँ। र हामीसँग आज थुप्रै कलाकार पनि हुनुहुन्छ इन्टरटेनमेन्टको लागि र इन्टरटेनमेन्ट गराउन सबभन्दा प्रथम चाहिँ हामीसँग हुनुहुन्छ आज नेपालका चर्चित चर्चित गायक हामीसँग सपन श्रेष्ठ दाजु हुनुहुन्छ। यसै गरी सपन श्रेष्ठ सँगसँगै हामीसँग हुनुहुन्छ शिव विकजी, जो नेपालको चर्चित डान्स कोरियोग्राफर शिव विकजी हुनुहुन्छ। त्यसै गरी हामीसँग हुनुहुन्छ आदरणीय दाजु, हामी सबैले सम्मान गर्छौँ, माया गर्छौँ, उहाँलाई पनि उहाँका गीतहरूमा नाच्ने गर्छौँ। उहाँले राष्ट्रियता तथा रिमिक्स सङ्गहरू गाउनुहुन्छ र उहाँको एउटा गीत यति नै लोकप्रिय छ होइन, हामी तपाईँहरूको माझमा राख्ने छौँ, उहाँका गीतहरू पनि राख्नेछौँ। इन्टरटेनमेन्ट गर्ने हो आजको लकडाउनको बेलामा पनि घरमा बसेर बोर भइरहेको छ भने म तपाईँको साथमा छु इन्टरटेनमेन्ट गर्नुको लागि। र हामीसँग थुप्रै गायकहरू पनि आउनुहुन्छ अहिले पछि गाउनुको लागि। हेर्नुहोस् न, कहिलेकाहीँ अब ढिला हुनसक्छ, ढिलामा हामी तपाईँलाई ठाउँ ठाउँमा रमाइलो पनि गर्छौँ, सरी पनि माग्छौँ, इन्टरटेनमेन्ट त भइहाल्छ। र त सबभन्दा प्रथम हामी जन्मदिनतिर लान चाहन्छौँ। ऋषिजी, हाम्रो सानो नानीको ड्याडीसँग कल भएको छ कि छैन हामीसँग? हाम्रो सानो नानीको सुप्रिया महर्जनजी कल लागेको छैन भने उहाँको फोटो देखाइदिन अनुरोध गर्न चाहन्छु। Supriya Maharjan. Hello hello
हस् हस्।
hello hello
Hello
Supriya Maharjan.
hello
hello.
hello, Supriya महर्जनजीको daddy बोल्दै हुनुहुन्छ?
हजुर हजुर।
हजुर, लासो, सरी लासो भन्दा चाहिँ लासो फ्याफुल्ला भन्दा भन्दै भन्दै तारेमाम, तारेमाम
तारेमम तारेमम।
है, तारेमाम हजुरलाई
हजुर हजुर तारेमम।
आज नानीको जन्मदिन होइन त?
हजुर हजुर।
हामी फोटो पनि देखाउन गइरहेका छौँ नानीको जन्मदिनको उपलक्ष्यमा र सारा नेपालीले हेर्नुहुनेछ। सुप्रिया महर्जन कति वर्ष पुग्नुभयो छोरी?
3 वर्ष पुरा भएर 4 वर्ष लाग्यो।
3 वर्ष पुरा भएर 4 वर्ष लाग्नुभयो नानी।
हजुर।
अनि हजुरको नाम?
सुनिल महर्जन।
सुनिल महर्जनजी। सुनिल महर्जन बस्नु चाहिँ कहाँ बस्नुहुन्छ सुनिलजी?
डल्लो।
डल्लु।
हजुर।
डल्लुमा बस्नुहुन्छ। काठमाडौँ डल्लु कि उता
काठमाडौँ डल्लो हो।
डल्लु? किनभने दुईवटा छ नि त, एउटा काठमाडौँ एउटा दक्षिणकाली डल्लु होइन?
ए अँ हो र, मलाई त थाहै थिएन, मलाई त काठमाडौँको मात्रै थाहा छ।
आहो, तपाईँको छोरीको फोटो सारा नेपालीले हेर्दै हुनुहुन्छ मेगा टेलिभिजनबाट है। नानीको फोटोमा ह्याप्पी बर्थडे टु you लेखिएको छ।
हजुर हजुर।
उहाँको नाम सुप्रिया महर्जन होइन त?
हजुर हजुर, सुप्रिया महर्जन।
सुप्रिया महर्जन उहाँले खाटमा बसेको फोटो देखाएको छौँ। पुरा घाँगर, रातो घाँगर लाउनु भएको छ उहाँले
हजुर हजुर।
होइन? अनि छोरी बोल्न सकिन्छ त?
हजुर। छोरी खोइ त्यति राम्रोसँग बोल्दैन ऊ।
हो।
हजुर।
अनि सुनिलजी कसरी केक काटिरहनु भएको छ आज, कसरी छोरीको जन्मदिन मनाइरहनु भएको छ त घरमा बसेर?
अब घरमै बसेर सानो केक बनाएर त्यतिकै हल्का फुल्का केही पनि गरेन, चारजना घरकै मेम्बर बसेर मात्र केक काटेर मनाएको।
ए घरको आफ्नो घरको परिवार मात्रै बस्नु भएको छ?
हजुर, घरको परिवार मात्र। अब यस्तो ठाउँमा यस्तो बेला त कसैलाई बोलाउनु पनि भएन।
हजुर अहिले अनलाइनबाट हेरिरहनु भएको छ कि टिभीमा हेरिरहनु भएको छ?
म टिभीमै हेरिरहेको छु अहिले।
हजुर त्यहाँ मेगा टेलिभिजन हेरिरहनु भएको छ?
हजुर हजुर, मेगा च्यानलै हेरिराख्नु भएको।
त्यहाँ वरिपरि मम्मीहरू बुवाहरू सबैजना हुनुहुन्छ तपाईँको परिवार?
सबै त छैन अहिले, सबै माथि हुनुहुन्छ, म चाहिँ नि यता तल कोठामा छु।
अनि नानीलाई छोरीलाई देखाउनु भएको छैन, भाउजूलाई देखाउनु भएको छैन हाम्रो मेगा टेलिभिजनको हाम्रो यो कार्यक्रम हो?
हेरिरहेको छ उनीहरू।
ल त्यसो भए सम्पूर्ण मम्मी ड्याडीलाई जोजोलप्पा तारे माम र भाउजूहरूलाई पनि होइन नानीको जन्मदिन छ, जन्मदिनको शुभकामना।
हजुर
लकडाउनमा बसेर पनि जन्मदिन मनाइरहनु भएको छ। अब जे होस् दुःख सुख छोरीको जन्मदिन मनाइरहेको छ। हजुरको पहिलो छोरी,
हजुर, पहिलो छोरी हो।
जेठी छोरी
हजुर, जेठो छोरी।
है। ल सुनिलजी खुसी लाग्यो तपाईँको छोरीको जन्मदिन पनि हामीले मेगा टेलिभिजनको तर्फबाट मनाउनु पाइयो र तपाईँसँग कुराकानी पनि भयो होइन। सबैका आफन्तहरू कोही छन् भने प्लिज हामीले चाहिँ के गर्छौँ भने बच्चाको बुढाको सबैको लागि हो यो मेगा टेलिभिजन। त्यसले गर्दाखेरि चाहिँ हामी सबैको लागि चाहिँ हामी जन्मदिन, बिहा गरेको एनिभर्सरीहरू सबै देखाउने गर्छौँ क्या।
त्यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ त सुनिलजी,
मेरो छोरीको बर्थडे पनि सबैले थाहा पायो आज बर्थडे छ भनेर टिभी मार्फत।
त्यही त सारा नेपालीले हेरिरहनु भएको छ। त्यसै गरी नेपाल बाहेक देश विदेश पनि अनलाइनबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ र फेसबुकहरू पनि लाइभ भइरहेको छ।
हजुर।
र त्यसै गरी तपाईँहरू आफैले घरमा फेरि दोहोऱ्याएर हेर्न चाहनुहुन्छ भने मेगा टेलिभिजन भनेर युट्युबमा हान्नुभयो भने तपाईँको हेर्न पाइन्छ है।
ए हस् हस् हस्।
हुन्छ सुनिलजी, जन्मदिनको शुभकामना नानीहरूको लागि र आगामी दिनमा सफलता रहोस्, नानीको सधैँ उन्नति होस्, प्रगति होस् कामना गर्न चाहन्छौँ।
हस्
हस्, धन्यवाद।
हस्, धन्यवाद, बाई बाई।
हस्। दर्शक महानुभाव हुनुहुन्थ्यो सुनिल महर्जनजी, उहाँ हुनुहुन्थ्यो अहिले काठमाडौँ डल्लुबाट। आफ्नै छोरीको जन्मदिनमा मलाई फोटो पठाउनु भएको रहेछ, उहाँको नम्बर पठाउनु भएको थियो। यसै गरी तपाईँहरू पनि प्लिज आफ्नो छोराछोरीको जन्मदिन, वर्तमान तपाईँहरूको एनिभर्सरी, कुनै पनि त्यस्तो रमाइलो कार्यक्रम छ भने हामीलाई प्लिज फोटो पठाउनुहोस्। महादेव त्रिपाठी फेसबुकमा पठाए पनि हुन्छ, हाहा यो महादेवमा पठाए पनि हुन्छ, तपाईँले महादेव त्रिपाठीको पेजमा पठाए पनि हुन्छ। र तपाईँलाई भोलिको लागि हामीले स्पेसल भोलि हाँस्न रमाइलो गर्न पाइन्छ। TikTok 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 mega TikTok competition रहेको छ भोलिको लागि। त्यसै गरी अब हामी कुरा गर्न चाहन्छौँ दर्शक महानुभाव, यो नानीको लागि हामीले बच्चाहरूको लागि एउटा बच्चाकै नाच्नुभएको, बच्चाले भिजुअल गर्नुभएको र शिव विकजीले कोरियोग्राफर गर्नुभएको भिडियो राख्न चाहन्छौँ तपाईँलाई। तिम्रो मायाले, यो गीत त पक्कै सुपर डुपर हिट भएको गीत हो, आवाज पनि त्यत्तिकै मिठो छ। त्यसले गर्दाखेरि यो गीत तपाईँहरूको लागि बच्चाहरूको एकदमै तिम्रो मायाले, यो मायाहरूको बच्चाको एकदमै एकदमै। र यसमा कोरियोग्राफर पनि हुनुहुन्छ शिव विकजी र यसमा शिव विकजीको छोरीहरू आफै पनि खेल्नु भएको छ। कोरियोग्राफर शिव विकजी, जो हामीले हरेक दोहोरी गीतदेखि लिएर चलचित्रका गीतहरूका नम्बर 1 कोरियोग्राफर हुनुहुन्छ उहाँ शिव विकजी, उहाँका छोरीहरू पनि। र यो गीत तपाईँहरूलाई पस्किन चाहन्छु, तिम्रो मायाले, एक्सन। र दर्शक महानुभावहरूको माझमा हामी इन्टरटेनमेन्ट गर्ने क्रममा छौँ। अब तपाईँलाई पनि म एउटा छोटो मिठो कमेडी गीत सुनाउन चाहन्छु।
ए छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले ए लान्छ क्यारे घुमाउन झिल्के ड्राइभरले। ए छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले ए लान्छ क्यारे घुमाउन झिल्के ड्राइभरले। ए कहिले कपाल कोर्छ कहिले जुम्रा मार्छ, ए कहिले कपाल कोर्छ कहिले जुम्रा मार्छ, ए कोही हिरो आउँछ भने कुरेर बस्छ। ए हो कि होइन हो? छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले ए लान्छ क्यारे घुमाउन झिल्के ड्राइभरले, ए लान्छ क्यारे घुमाउन झिल्के ड्राइभरले। यसै गरी दर्शक महानुभाव, हामीसँग सायद कोही कलाकार जोडिनु हुनुहुन्छ हाम्रो, मलाई लाग्छ पक्कै नै हुन्छ। त्यसो मैले हेर्दैछु उहाँलाई पनि र कल पनि गर्ने क्रममै छौँ। र हेलो
हेलो महादेवजी,
हजुर नमस्कार,
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
के गर्दै हुनुहुन्छ त अनि अहिले?
बसिरहेको, टिभी हेऱ्यो, खायो, यस्तै छ।
पियो, भाउजूसँग टिकटक बनायो हो होइन?
टिकटक गायो, टिकटक बनायो, गीत गायो।
हजुर। अनि
अनि भर्खर एउटा इन्टरभ्यू थियो घरमै, भर्खर एकछिन भयो सकेर।
हजुर कसको इन्टरभ्यू थियो? कसको इन्टरभ्यू भन्नुभयो?
त्यो प्राइम मिनिस्टरबाट अहिले भर्खर पल शाह र मेरो इन्टरभ्यू थियो।
ए अँ हजुर,
सायद अहिले 7 बजे रिलिज हुन्छ युट्युबमा।
ए ए ए त्यसो भए हजुरसँग अब मेरो पनि इन्टरभ्यू छ है आज तपाईँलाई।
Thank you, धन्यवाद।
अनि तपाईँलाई बोलाएकै हो त?
बोलाएकै हो,
कहाँबाट, पोखराबाट बोलाएको हो कि कहाँबाट बोलाएको? यो त गीतमा त बोलायो बोलायो मलाई बोलायो भन्नुभएको छ।
पोखराबाट हो,
हजुर
पोखराबाट।
पोखरा। अनि सपनजी के गर्दै हुनुहुन्छ त घरमा लकडाउनको बेला? त्यत्रो पहिला पहिला त स्टेजमा धेरै हिँडिरहेको मान्छे, स्टेजमा नाचिरहेको मान्छे, स्टेजमा कराइरहेको मान्छे, स्टेजमा गाइरहेको मान्छे, अहिले चाहिँ यो लगभग 2 महिना हुन आँटिसक्यो। 2 महिनाभित्रमा चाहिँ के के गर्दै हुनुहुन्छ तपाईँ?
2 महिनामा चाहिँ भन्नाले एक दिन चाहिँ भनौँ न, के अरे जति पनि यो प्रहरी ट्राफिकहरू छ नि, उनीहरूलाई चाहिँ बानेश्वर, कोटेश्वर, तिनकुने होइन, अनि दरबार मार्ग सबै ठाउँमा गएर चाहिँ एक दिन चाहिँ उहाँहरूलाई खानेकुराहरू बाँडियो
हजुर हजुर
होइन। अनि एक दिन चाहिँ जति पनि हाम्रो टोलको, हाम्रो वरिपरिको कुकुरहरू छन्, जस्तो लगभग 500वटा कुकुरहरू, 500वटा कुकुरहरूलाई चाहिँ हामी पल चाह र म भएर चाहिँ कुकुरहरूलाई चाहिँ भनौँ न, के अरे कुखुराको टाउको खुट्टाहरू चाहिँ पकाएर बाँडियो भनौँ न, 500वटा जस्तो।
हजुर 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 हजुर। ओ my God, के को कुखुराको खुट्टा र टाउको?
खुट्टा र टाउको उसिनेर।
त्यही भएर हेर्नुहोस् न, हामी बाटोमा हिँड्दा स्कुटीमा हिँड्दाखेरि अहिले त कुकुरले यति लखार्छन् कि मासुले खुट्टाले मासुले भन्न थालेछन्।
होइन, अहिले त सब्जी लिनु जाँदाखेरि पनि त्यो कुकुरले सायद चिनेको होला होइन, चिनेर होला, सब्जी लिनु जाँदाखेरि पनि पचाउँछ कुकुरले।
अँ अनि हजुर बसाइ कहाँ? काठमाडौँ
मेरो शान्तिनगर ओम शान्ति चोक, नयाँ बानेश्वर।
शान्तिनगर। ओहो, तपाईँ त झन् शान्त। हजुर
शान्तिनगर ओम शान्ति चोक, नयाँ बानेश्वर।
ओहो, शान्तिनगर शान्ति चोक, अति नै राम्रो ठाउँ। तपाईँ त झन् त्यही भएर तपाईँ कस्तो शान्त बस्नुहुन्छ, कति आनन्दले बस्नुहुन्छ जस्तो लाग्यो मलाई है सपनजी।
म शान्त पनि छु, म स्वभाव पनि शान्तै छ।
अब हेर्नुहोस्, अब किन मेरो त कामै कस्तो पनि अब कलाकारहरूलाई कत्तिको बोर भइरहेछ, राहत पुगेको छ कि छैन होइन, के भइरहेछ तपाईँको? अब आजकल अब तपाईँलाई झन् नेपालको बारे थाहा नै छ, चाइनाबाट सगरमाथा मेरो हो होइन, अब त कालापानीबाट इन्डिया मेरो हो भन्ने के हो त अहिले के भइरहेको जस्तो लाग्छ तपाईँलाई?
अब यो चाहिँ एउटा अब जुन होइन भारतले गरिरहेछ त्यो राम्रो होइन। अब नेपालकै भूभाग हो होइन। अब मेरो विचारमा चाहिँ अब एउटा सानो देश भनेर सायद हेप्नु खोजेको होला होइन। अब जे भए पनि सानो देश भनेर हामी चुप लागेर बस्नु भएन होइन। हामी राइटमा छौँ होइन, हामी एउटा गोर्खाली हो होइन।
हजुर हो हो
अब जे भए पनि पक्कै पनि एउटा साँचो कुरालाई होइन, अब नेपाली जनताले मात्रै सपोर्ट होइन, विश्वले नै सायद सपोर्ट गर्ला हाम्रो देश नेपाललाई।
हो हो हो, किनभने अब चाइनाले पनि सगरमाथा हाम्रो हो भन्ने कुराहरू पनि झालकझुलुक सुनिएको छ, मिडियामा हेरिएको छ होइन। यो के हो त? अब हाम्रो सगरमाथा खोज्न खोजेका हुन् कि के हो त यो?
होइन, भनेर मात्रै भएन नि अब होइन, अब सगरमाथा उनीहरूले भनेर मात्रै भएन, अब हाम्रो देशमै परेको छ होइन, अब भनेर मात्रै पनि भएन नि त्यो त एउटा।
अनि सपनजी, 2 महिनाभरि घरमा बसेर के गर्नुभयो त? नयाँ नयाँ गीत, तपाईँको त टिकटक त हामीले पाइसकेका छौँ, हामी भोलि प्रसारण गर्नेछौँ, भोलि शनिबारको दिन हामी प्रसारण गर्नेछौँ होइन। टिकटक चाहिँ यो भित्र चाहिँ 2 महिनाभित्र चाहिँ अब के नयाँ नयाँ गीतहरू बनाउँदै हुनुहुन्छ कि नयाँ सङ्गीत भर्दै हुनुहुन्छ कि होइन, के गर्दै हुनुहुन्छ त?
हजुर हजुर। मेरो गीतहरू त अलरेडी 6-7वटा गीत त रेडी नै छ होइन। अब मैले चाहिँ गीतहरूको भिडियो गर्ने भनेर चाहिँ गर्ने तयारी भइरहेको थियो, अब लकडाउन भयो होइन, अब त्यसले गर्दा भिडियो गर्नु पाइनँ।
ओहो,
अनि अब सायद लकडाउन खुल्ने बित्तिकै मेरो नयाँ गीतको भिडियोहरू बन्दैछ होइन। अनि अहिले चाहिँ हाम्रो अब भनौँ न नयाँ अब यो जुन अहिले जुन देशको परिस्थिति अनुसार जुन यो कोरोना भयो, अहिले जुन लिपुलेखहरूको कुरा आइरहेछ, यो सम्बन्धी पनि एउटा गीतहरूको लागि कुराहरू आइरहेछ होइन, कम्पोजहरू भइरहेछ होइन। अब यो गीत पनि अब सायद चाँडै नै यो कम्पोज भयो भने होइन, चाँडै नै हामी सायद निकाल्छौँ होला होइन।
हजुर हजुर
एउटा साधारण टाइपको हामी आफै यहाँ हाम्रो प्रायः जसो यो मेरो टोलमा चाहिँ प्रायः जसो धेरै होइन कलाकारहरू बस्नुहुन्छ होइन, अनि मिलेर नै एउटा भिडियो चाहिँ एउटा निकाल्ने चाहिँ तयारी हुँदैछ भनौँ न।
हजुर हजुर हजुर। सपनजी, हजुर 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 हजुर, सुनिरहेको छु, सुनौँ।
अनि त्यो भयो। अनि अहिले चाहिँ हजुर, अनि अहिले चाहिँ लकडाउनमा चाहिँ अब त्यही हो, अब टिभी हेऱ्यो होइन, मुभीहरू हेऱ्यो, अनि अब गीतहरू गायो होइन, अनि लाइभमा बस्यो, अनि त्यसरी नै बितिरहेछ।
ओहो, सपनजीलाई त धेरै स्टेजमा दर्शकको माझमा देखेको छु, दर्शकसँग इन्टरटेनमेन्ट गरेको देखेको छु। तपाईँ सधैँ क्या सधैँ ह्यान्डसम गायक पनि गनिन्छ, झन् इटहरीतिर पूर्वतिर झन् तपाईँको त फ्यानहरू धेरै छन्, मलाई थाहा छ होइन। पूर्वतिर किन तपाईँसँग पूर्व जाँदाखेरि मैले पूर्वमा देखेको छु कि सपन श्रेष्ठलाई त्यहाँका दर्शकले, त्यहाँका फ्यानहरूले कतिको तपाईँलाई तानतुन गरेको देखेको छु यो आँखाले, तपाईँको लागि सपन सपन भनेका पनि देखेको छु होइन।
हजुर
यसको यो सपन सपन भनेर केटी पछि लाग्नुपर्ने कारण चाहिँ किन, र भिडियोमा पनि त्यत्तिकै साह्रो केटी चाहिँ तपाईँको गीतमा चाहिँ केटीहरू पनि त्यत्तिकै हुन्छ नि किन?
हजुर। होइन, मेन त यस्तो होइन, अब मैले अब जुन गीतहरू गाएँ होइन, सायद मलाई भन्दा पनि सायद होइन अब एउटा गीतलाई नै मन पराएको जस्तो लाग्छ दर्शक श्रोताहरूले होइन। फेरि मेरो चाहिँ स्वभाव कस्तो छ भने म चाहिँ कस्तो भने दर्शक श्रोताहरू भनेपछि एकदमै ज्यानै दिन्छु क्या। अब जस्तै प्रोग्रामहरू जाँदाखेरि पनि सबै होइन दर्शक श्रोताहरूसँग एकदम राम्ररी बोलिदिन्छु होइन। अब त्यस्तो अलिकता घमण्डीपन छैन होइन ममा, अनि त्यो भएकोले गर्दा नै सायद मलाई दर्शक श्रोताहरूले चाहिँ धेरै माया गर्नुहुन्छ त्यस्तो लाग्छ है।
होइन, किनभने तपाईँ घमण्डी त एक थोपा पनि हुनुहुन्न। किनभने मलाई किन विश्वास छ भने तपाईँभित्र के छ भने तपाईँ एक त काठमाडौँको शान्ति नगर बस्नुहुन्छ, त्यहाँमा चाहिँ शान्ति टोल, ओम शान्ति टोलमा बस्नुहुन्छ। किनभने ओम शान्ति टोलमा बसेको मान्छे कहिले अशान्ति हुँदैन, त्यही भएर शान्ति भएर होइन कहिले पनि घमण्ड हुँदैन भने मलाई विश्वास छ है।
हजुर हजुर।
तपाईँ र पल्सा सँगसँगै बस्नुहुन्छ होइन
पल सँगै हो।
है? जस पल्सा पनि मेरो एकदमै राम्रो साथी पनि हुनुहुन्छ, तपाईँको झन् नजिकै वल्लो पल्लो सँगसँगै बस्नु, सँगै खाने माग्दैन र होइन।
उहाँ त एकदम बेस्ट हुनुहुन्छ होइन, एकदम राम्रो। अब अहिले त धेरै राम्रो छ उहाँको होइन, अब धेरै राम्रो हुनुहुन्छ उहाँले चाहिँ अहिले धेरै नै सोसियल, अहिले धेरै नै अब अस्ति भक्तपुरमा बाँड्नुभयो होइन, 5 लाखको चाहिँ राहतै बाँड्नुभयो, एकदम राम्रो काम गरिरहनुहुन्छ होइन, जे एउटा राम्रो गरिरहनुहुन्छ।
हो हो हो, हामीले मिडियामा देखिरहेका छौँ। किन पल्साजीलाई पनि म जब उहाँको सुरुवातको दिनदेखि म चिन्छु उहाँलाई, उहाँले गरेर मेहनत स्ट्रगलदेखि नै चिन्छु।
हजुर
त्यसले गर्दाखेरि चाहिँ मेरो राम्रो साथी पनि हुनुहुन्छ र एउटा राम्रो कलाकार पनि हुनुहुन्छ। र अर्को के भने जुन अस्ति उहाँले प्राविधिक सङ्घहरूलाई पनि सहयोग गर्नुभएको छ 4-5 लाख रुपियाँ होइन, यो हामीले मिडियाहरूमा देखेका छौँ उहाँले गरेका।
हजुर।
किनभने हो गर्नुपर्छ, हरेक कलाकारले बिस्तारै बिस्तारै बढ्ने हो, एकैचोटि गर्नु सकिनँ, किन हामी कलाकार पनि बाँच्नु पऱ्यो होइन, कलाकार पनि बाँच्नुपर्छ। किन सबैजना अब घर भएर मात्रै घरले खानिदिने होइन, अनि त्यसले गर्दा हामी प्रायः कलाकारहरू अब कतिको फ्ल्याट छ, कतिको कोठाहरू छ, त्यसले गर्दाखेरि चाहिँ सकेसम्म चाहिँ हामी अब हामी पनि बाँचौँ र अरूलाई पनि बचाउँ।
हो हो, एकदम
अब सपनजी, अब तपाईँसँग एउटा सानो सल्लाह थियो, कुरा गर्नु पाइन्छ कि पाइन्न?
भन्नुहोस् न।
म तपाईँलाई धेरै होइन 2 लाख रुपियाँ जति सापटी माग्न जान लागेको त होइन,
हजुर
2-3 करोड 4 करोड जनताहरूको लागि चाहिँ सम्पूर्ण जसले मेगा टेलिभिजन हेरिरहनु भएको छ, नेपाल मात्र देश विदेशबाट नै अनलाइनबाट नै हेरिरहनु भएको छ र फेसबुकबाट लाइभ पनि हेरिरहनु भएको छ, त्यो मध्येमा सबैले हेर्ने दर्शक नभनौँ, सबैले जसले हेर्नु भएको छ र जसले माया गर्नुहुन्छ, जसले सपन श्रेष्ठलाई चिन्नुहुन्छ, सपन श्रेष्ठ नचिन्ने व्यक्तिलाई हामीले चिनाइरहेका छौँ।
हजुर
त्यसले गर्दाखेरि अब के हाम्रो 4 करोड जति जनताहरूको लागि अलिकति बढाएर भनिदिएको छु मैले होइन, किन थपथाप गरेर होइन, 4 करोड जनता होइन, 4 करोड जनताहरूको लागि होइन, त्यसले गर्दाखेरि उहाँहरूको लागि अलिकति 2 करोड जतिको आवाजले दर्शक माझमा केही थोरै मिठो गीत सुनाइदिनुहुन्छ कि?
हजुर हजुर। म सुनाइदिन्छु होइन। अब अहिले जुन एउटा देशमा एउटा राष्ट्रिय भावको एउटा लहर चलिरहेको छ भनौँ न होइन, अब होइन, अब त्यो भएकोले गर्दा गीत त अब मैले 6-7 वटा नयाँ गीतहरू छ होइन, त्यसमा चाहिँ एउटा मैले राष्ट्रिय गीत पनि गरेको छु होइन,
हजुर
मेची काली भन्ने।
हजुर
म त्यो गीत अलिकता सुनाउन चाहन्छु है।
हुन्छ।
पूर्व हाम्रो मेचीदेखि पश्चिम महाकाली, पूर्व हाम्रो मेचीदेखि पश्चिम महाकाली, मेची काली जहाँ भए नि हामी त एउटै नेपाली हो। हा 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 हा, हामी त एउटै नेपाली। Thank you. यो गीतको सङ्गीत चाहिँ इन्द्र आरपीको रहेको छ होइन, अनि शब्द चाहिँ गोपाल दाहालको रहेको छ।
हजुर
अब अहिले त्यही हो, हामी नेपालीहरू सबैजना एकजुट हौँ भन्ने चाहिँ यो गीतमा एउटा भाव छ भनौँ न।
हजुर। दाइ शिव मुखिया गायक सानैदेखि हो कि दाइ पछि हुनुभएको हो कि कसैको देखेर हो कि दाइ के हो त दाइ शिव मुखिया गायक बन्नु कारण चाहिँ के हो दाइ? सायद मान्छे कति कसैको पाइलट बन्ने इच्छा होला, कसैको डक्टर बन्ने इच्छा होला र कसैको आफ्नो आफ्नो हुन्छ नि। दाइ चाहिँ गायक बन्नुपर्ने कारण र गायक हो कि के दाइ? हजुर
अब म गायक बन्नुपर्ने कारण त वास्तवमा केही पनि छैन नै होइन। गीत भनेको चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि अब प्रकृतिले नै पहिले प्रकृतिमै लिएर आएको, जन्मैबाट लिएर आएको चिज हुँदो रहेछ होइन।
हजुर दाइ,
एउटा वरदानित नै हो। अनि मलाई पनि थाहा छैन कि म सिङ्गर बन्छु भनेर होइन। अनि त्यत्तिकै रहरै रहरमा साथीहरूसँग त्यत्तिकै गर्दा गर्दै
एउटा सबैजना दाइ एक एकजना गरेर आज एउटा नेपालको स्टार जो गनिन्छ मान्छेले एक्स ब्यान्ड भनेर चिनिन्छ होइन, एउटा टिम बनाउनु भएको छ।
पेसामा
र अनि आज दाइ हजुरको जुन डमर साथी हुनुहुन्छ, हजुरको एकदम नजिकको साथी, उहाँको जन्मदिन हो आज, सुरेन्द्र दाइ। सम्पूर्ण दर्शक महानुभाव पनि यहाँ हेरिरहनु भएको छ, उहाँलाई पनि तपाईँले अब जन्मदिनको शुभकामना दिनुहुन्छ कि हाम्रो तर्फबाट त उहाँलाई सुरेन्द्र दाईलाई मेगा टेलिभिजन तर्फबाट र हाम्रो हरहर महादेव घरघर महादेव त्रिपाठीको तर्फबाट नि सुरेन्द्र दाईको लागि एक्स ब्यान्ड परिवारको लागि शुभकामना दिन चाहन्छु जन्मदिनको।
मैले त बिहानै दिइसकेँ है।
हजुर
आज अब लकडाउनको कारणले गर्दाखेरि हामी सँगै हुनु पाएन। हुन त खासै हामी त्यस्तो बर्थडे खासै मनाउँदैन त्यसरी त होइन, स्पेसल भयो भने मात्रै मनाउने हो।
हजुर
तर खै अब योपालि मनाउने इच्छा त एकदमै डरलाग्दै थियो है।
हजुर हजुर।
नभेटेको पनि धेरै भयो हामी, अब सो पछि कति भयो, थुप्रै भयो मैले नभेटेको, एकदम भेट्ने रहर, तर यो लकडाउनले गर्दा भएन।
उही भिडियो कलहरूमा मात्रै, उतै भिडियो कलहरूमा मात्रै कल गरिरहनु भएको छ एकअर्का साथीहरूमा?
सो भिडियोमा नि खासै त्यस्तो कल भएको छैन। सुरेन त्यति ज्यादा चलाउँदैन यो इन्टरनेटहरू होइन, फेसबुकहरू त्यति ज्यादा चलाउँदैन।
अह हजुर
अनि अलिक ज्यादा चलाउने सजल र म हो।
हजुर दाइ,
अनि ऊ र म चाहिँ टाइम टाइममा कुरा भइरहन्छ, तर सुरेनसँग कुरा चाहिँ हुनु पाएको छैन।
हजुर दाइ।
तर अब एकदम कुरा हुनु नपाए पनि हामी फ्रिक्वेन्सी मिल्छ है, फ्रिक्वेन्सी मिलेपछि मनमनै कुरा पनि भएको जस्तै हुन्छ।
दाइ एउटा कुरा के भने हामी गायकहरूलाई के हुँदो रहेछ भने, हामी जस्तै थुप्रै कलाकारहरूलाई चाहिँ गायकहरूलाई के हुँदो रहेछ भने ओहो त्यसै गरी भन्छ नि दाइ, जस्तो गायकहरूलाई चाहिँ कत्तिकै नै घर बस्दा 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 हुन्छ नि गाउन नपाएर होइन बोर भएर हुन्छ। त्यतिखेर त अब के गरौँ, यत्रो दुई दुई महिना बस्नु भएको छ, के गरौँ के गरौँ, कहाँ गरौँ, कसरी गाउँ, के गरौँ हुन्छ नि नयाँ नयाँ गीतहरू त्यस्तो केही बनाउनु भएको छ कि दाइले?
त्यस्तो मलाई कहाँ गाउँ के गाउँ त्यस्तो त हुँदैन, किन भन्दाखेरि अब मैले गाएकै 27 वर्ष भइसक्यो कन्टिन्यू होइन।
हजुर हजुर
अनि 27 वर्षदेखि एउटै चिज गाउँदा गाउँदा वाक्क पनि लागेर म अलिकति अब मेरो फर्स्ट इनिङ सकेर सेकेन्ड इनिङ म फिल्म मेकिङमा पनि गइरहेको छु होइन।
हजुर दाइ,
मैले लास्ट इयर फिल्म मेकिङको फिल्म स्टडीको ग्रेजुएसन अस्कार कलेजबाट गरेर त्यहाँबाट म फिल्म मेकिङमा छु अचेल खास चाहिँ।
ए तपाईँ फिल्मी क्षेत्रमा छिर्नु भएको छ अनि हजुरले नाला पानी समथिङ के एउटा मुभी पनि गर्नुभएको छैन? नाकाबन्दी।
अनि मुभी भनेको
हजुर,
मुभी नाका,
नाका।
अनि नाका पुरानो बुलेट गऱ्यो। तर अब कस्तो भने म म्युजिकबाटै आएको भएर म्युजिक चाहिँ अब छोड्नु कसरी सकिन्छ र होइन।
हजुर दाइ,
तर यसलाई चाहिँ मैले अब टाइम अलिकति बाँडेर दिइरहेको छु कि।
हजुर दाइ, हजुर।
तर अहिले चाहिँ म मुभीभन्दा यो लकडाउनकोमा चाहिँ म्युजिकहरूमा बढी फोकस गरिरहेको छु।
ए हजुर दाइ। दाइ आज दर्शकहरूले तपाईँलाई हेरिरहनु भएको छ, टिभीमा देखिरहनु भएको छ, शिव मुखियालाई देखिरहनु भएको छ र कति शिव मुखियालाई होइन कतिले चिन्नुहुन्छ। लगभग लाग्छ 4 करोड जनतामा लगभग 2 करोड, तपाईँ 2 करोडको जनताको दिमागमा त हुनुहुन्छ, तर कति अहिलेको नयाँ भाइ बहिनीहरूले पनि बच्चाहरूले हेरिरहनु भएको छ शिव मुखियालाई होइन, तर कतिले नचिन्न सक्नुहुन्छ। उहाँलाई चिनाउनको लागि दाइ मलाई के लाग्छ भने तपाईँको त आवाज त्यत्तिकै राम्रो, सारा नेपालीको मन छुनेर अहिले तपाईँले झन् देशभक्त गीतहरू गाउनुभएको छ, राष्ट्रिय गीतहरू गाउनुभएको छ। त्यसले गर्दाखेरि चाहिँ दाइको मुखबाट हामी दर्शकको माझमा चाहिँ एउटा सबैभन्दा पहिलो तपाईँले जुन सबैभन्दा पहिलो गीतले तपाईँलाई जसले शिव मुखियालाई चिनायो त्यो गीत हामी सुन्न सक्छौँ दाइ थोरै?
पहिलो गीत त मेरो परदेशी मान्छे हो होइन, तर चिनाएको चाहिँ अब चियाबारी नै हो।
हजुर दाइ,
वास्तवमा त म चाहिँ इन्टरभ्यूमा गाउनु छोडेको थिएँ, अब म महादेवको कुरा चाहिँ काट्नु सकिनँ है।
हजुर दाइ,
म पनि शिव, तिमी पनि महादेव भयो।
त्यही भएर दाइ शिव र महादेव भएर अगाडि बढ्नु पऱ्यो नि दाइ।
म त्यो चियाबारी
दाइ यो चाहिँ आज भाइको लागि मात्रै होइन, सारा नेपालीलाई, किन जस्तो कति दर्शकहरू नेपाली दाजुभाइहरू अहिले लकडाउनले घरमा बसेर बोर भइरहेछ, उहाँलाई एउटा चाहिँ किन एउटा थोरै म इन्टरटेनमेन्टको लागि मात्रै दाइ यो मेरो रिक्वेस्ट दाइ हजुरको लागि।
ठिकै छ, अब सबैको त्यस्तै हो है। अब मैले दुई लाइन गाएर अब अलिकति कसैलाई इन्ट्रेस्ट हुन्छ भने त नो प्रब्लम।
हजुर दाइ,
देखे तिमीलाई हिजो है राति सपनीमा विपनीमा भेटेको थिएँ, डाँडा पारीमा हो डाँडा पारीमा चौतारीमा, डाँडा पारीमा चौतारीमा चियाबारीमा चियाबारीमा। Thank you.
thank you very much दाइ, शिव दाइ। जस जहाँ हुनुहुन्छ खुसी रहनुहोस् दाइ, यसो दुःख सुख लकडाउनको बेलामा। अब दर्शकहरूको लागि दाइ अन्तिममा तपाईँले यो लकडाउनको बारेमा तपाईँले भनेको कुराहरूले पक्कै दर्शकहरूले मान्नुहुनेछ र अहिले कति ठाउँमा त हामी लछार पछार यताउति भिडभाड भइरहेको पनि देखिरहेको छु मैले अहिले पनि दाइ, कालीमाटीहरूमा देखि, कलङ्कीमा देखि दाइ, नयाँ बसपार्कतिर पनि ठाउँ ठाउँमा मैले आज देखेँ धेरै भिडभाडहरूमा झन् बाटोमा धेरै हिँडिएको छ। यसले गर्दा झन् कोरोनाबारे झन् बिमारी भइरहेको छ, झन् थपिँदै थपिँदै गइरहेको छ। त्यसले गर्दा तपाईँले पनि दुई चार शब्द उहाँहरूलाई भनिदिनु भयो भने पक्कै उहाँहरूको मनमा छुनेछ, उहाँलाई टच हुनेछ। त्यसै गरी दाइ एउटा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त कोरोनाको बारेमा?
वास्तवमा कोरोनामा मेरो अलिकति मत फरक छ।
हजुर दाइ,
म अलिक अर्कै ढङ्गले पनि सोचिरहेको छु यो कोरोना भन्ने चिजलाई चाहिँ।
हजुर दाइ,
वास्तवमा कोरोना भन्ने एउटा चाहिँ कस्तो पनि भइरहेको छ भन्दाखेरि यो अहिले गभर्मेन्टलाई पोलिटिकल एजेन्डा पनि भइरहेको छ है। अब पोलिटिकल यो इस्यु जुन अहिले छ नि, लिम्पियाधुराको कालापानीको जुन त्यो अलिकति हाइड गर्ने एउटा टुल्स पनि भइरहेको छ यो गभर्मेन्ट एक्चुली नेताहरूले यसलाई टुल्सको रूपमा पनि लिइरहेको छ।
हजुर दाइ, हजुर, हजुर दाइ, हजुर दाइ,
जति भनेको जस्तो चाहिँ अब केसहरू चाहिँ छ नि त्यस्तो चाहिँ होइन जस्तो मलाई लाग्छ। जस्तै कि अस्ति पहिलो मृत महिला भन्यो, त्यो चाहिँ वास्तवमा रङ जस्तो लाग्छ होइन। त्यस्तो त्यस्तो रङ इन्फर्मेसनहरू आइरहेछ मिडियाहरूबाट होइन, अलिकति गलत मान्छेलाई त्यत्तिकै तर्साउने खालको आइरहेको छ प्रचारबाजीहरू।
हजुर, हजुर, हजुर,
त्यसो भन्दा भन्दै पनि हाम्रो देश चाहिँ कस्तो छ भन्दाखेरि अलिकति स्वास्थ्यको स्वास्थ्यको हिसाबले अलिकति परीक्षण जाँच गर्नेदेखि लिएर जुन हामी कमजोर छौँ एकदमै होइन।
हजुर दाइ।
हामी यहाँ अलिकति शिक्षा पनि छैन, अशिक्षित पनि ज्यादा छौँ। त्यस कारणले अलिकति यहाँ केही महामारी फैलियो भने चाहिँ सोत्तर नै हुन्छ है, विशेष गरेर भ्याली सोत्तर हुन्छ। त्यस कारणले गरेर अब जसले जे भने पनि अब तपाईँ हामी आफू नै आफ्नो लागि सचेत बनेर बसिदिनु पर्यो होइन।
हजुर
अब यो हामीले सरकारको कुरालाई त मान्नै परिहाल्छ होइन। अब एउटा नागरिक भएको हिसाबले गर्दाखेरि तपाईँ हामीले अब यत्रो त सहिदियौँ भनेदेखि अब केही दिनलाई केही महिनालाई सहिदिनै पर्छ।
हजुर दाइ।
त्यो तपाईँ हाम्रै आफ्नै लागि हो होइन।
हजुर दाइ।
तपाईँ हामीले भोलि भित्तामा तस्बिर झुन्डिनुभन्दा घरभित्रै भएर लक भएर बस्थ्यौँ है, सेफ भएर बस्थ्यौँ।
हजुर दाइ।
सबैजना एकदम सेफ भएर बस्दिनु होला। म पनि एकदमै भित्रको भित्रै छु, म कम्पाउन्डबाट बाहिर पनि निस्केको छुइनँ लकडाउनको दिनदेखि।
हजुर दाइ। हजुर दाइ, कति राम्रो हजुरको विचार, कति राम्रो विचारलाई म सलाम गर्न चाहन्छु। भोलि भित्तामा पोस्टर टाँसिनु, फोटो टाँसिनुभन्दा अगाडि हामी आफै सेफ भएर बसौँ, यो भनिदिनु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद दाइ। र दाइ हजुरले गाउनुभएको गीतहरू छन् हामीसँग, अब दुईवटा गीत राखेका छौँ हजुरको लागि आज प्रसारण गर्नको लागि। त्यस कारण तपाईँको जुन अहिले एउटा तपाईँले जुन गाउनुभएको छ, जुन देशभक्ति गाना गाउनुभएको छ, जुन देशभक्ति गाना रहेको छ यो राष्ट्रगान जस्तै, त्यसले गर्दा यो गीतले धेरै सायद धेरैले दर्शकले मन पराउनु भएको छ। हामी यो गीत पस्किन गइरहेका छौँ दाइ। यो थोरैमा तपाईँले कसैलाई सम्झिन चाहनुहुन्छ भने सबै नेपाली दाजुभाइ सँगसँगै कसै आफैलाई कसैलाई सम्झिनु मन छ भने एकचोटि सम्झिन सक्नुहुन्छ दाइ।
म सारा नेपालीको लागि यो समर्पण गर्न चाहन्छु गीत, सारा नेपालीको लागि।
हजुर दाइ। हजुर दाइ, थोरै गुनगुनाइदिनुहुन्छ कि यो हाम्रो राष्ट्रिय जुन गीत छ दाइ, अलिकति थोरै गुनगुनाइदिनुहुन्छ कि लास्टमा, अनि गीत बजिहाल्छ दाइ।
मैले राष्ट्रिय गीत चारवटा गाएको छु, चारवटा मध्येमा तिनवटा चाहिँ पोलिटिकल सङ गाएको छु होइन, अलिकति प्रोग्रेसिभ सङ गाएको छु।
हजुर दाइ।
त्यसमा कुन चाहिँ सिमानाको कुरा त होला नि।
हजुर, सिमानाको। हजुर,
हाम्रो सिमानालाई मिचेको हो कि बेचेको हो, पहिलो कुरा यो बुझ्नु छ, चक्रव्यूह कसले रचेको हो, जनकपुर र कालापानी मिचेको हो कि बेचेको हो, दोस्रो कुरा यो बुझ्नु छ, सम्झौता कसले रचेको हो, पुर्खा लडे नाला पानी अब हामी लड्छौँ काला पानी, नत्र हामी बाँच्नु नै धिक्कार हुन्छ सधैँ छिमेकीको जर मानी मानिए।
thank you very much Shiv दाई, तपाईँसँग कुरा गर्न पाइयो, तपाईँसँग यसरी भिडियो कलमा सबै नेपाली दाजुभाइले देखाउन पाइयो, तपाईँको लकडाउनमा के के भइरहेछ घरमा सबै सुनाउन पाइयो। यसको लागि धेरै धेरै धन्यवाद शिव दाई। यसरी नै जोडिरहन पाऊँ र हामी प्रत्येक दिनमा यो गीत बजाउनेछौँ, किनभने हरेक काला पानीका बारे हामी नेपालीले बुझ्नुपर्ने कुराहरू हामी देखाउनेछौँ दर्शक माझमा। यसै गरी धेरै धेरै धन्यवाद शिव दाई हजुरलाई।
Thank you so much. धेरै धेरै धन्यवाद महादेव, मलाई सम्झिदियो होइन। जे भए पनि अलिकति भए पनि मेरो मनको कुराहरू राख्नु पाएँ, त्यसको लागि धेरै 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 धन्यवाद। र महादेव आफू पनि सेफ बस है।
हुन्छ दाइ, हामी दाइ टेलिभिजनमा बसेर, हामी स्टुडियोमा बसेका छौँ दाइ, स्टुडियोमा बसेर हामी यो प्रसारण गरिरहेको छौँ, किनभने दर्शकहरूलाई कति बोर भइरहेको हुन्छ भनेर यसो रमाइलो दिनको लागि दाइ हामी टिभीमै बसेर मेहनत गरेर दुःख गरेर बसिरहेका छौँ दाइ।
कलाकार ल ल ओके ल ल।
हस् दाइ, Thank you very much दाइ, हामी तपाईँलाई यो गीत राख्न गइरहेका छौँ।
तिमी कलाकार हो होइन, तिम्रो देशको लागि तिमी एकदम खाँचो छ कि, तिम्रो खाँचो छ।
Thank you दाइ,
ल।
Thank you दाइ। ओके, हामी शम्भु सरसँग कुरा गर्नु गइरहेका छौँ। हेलो हेलो,
हजुर
शम्भु सर बोल्नु हुनुहुन्छ?
हजुर, म बोल्दैछु त।
बुवा नमस्ते।
नमस्ते।
बुवा कति वर्ष पुग्नुभयो?
म आजको मितिमा ठ्याक्कै 61 वर्ष पुरा भएर अब भोलिदेखि 62 लाग्ने।
भोलिदेखि 62। मेगा टेलिभिजनको तर्फबाट र हरहर महादेव घरघर महादेव त्रिपाठीको तर्फबाट तपाईँहरू 62 वर्ष मात्र होइन, 62 100 वर्ष पुग्नुहोस्, यही हाम्रो शुभकामना।
ल, मेरो र मेरो सम्पूर्ण परिवारको तर्फबाट यहाँहरूलाई पनि धन्यवाद।
हामी अहिले मेगा टेलिभिजनबाट तपाईँलाई हामी फोटो,
टेलिभिजनको राम्रो होस्, उन्नति प्रगति सुन्न पाइयोस् भन्ने शुभकामना सहित।
हजुर बुवा, हामी मेगा टेलिभिजन बसेर हामी मेगा टेलिभिजनबाट प्रसारण गरेर 6 बजीदेखि 8 बजीसम्म लाइभ कार्यक्रम आउँछ र लाइभ कार्यक्रममा चाहिँ हामी हजुरबुवाको लागि जन्मदिनको शुभकामना दिँदै हजुरको फोटो पनि देखाउन गइरहेका छौँ। अनि बुवा, जन्मदिनमा कसरी मनाइरहनु भएको छ त लकडाउनको बेलामा?
लकडाउनको बेलामा सामान्य अवस्थाले मनाइयो। हाम्रो संस्कार र संस्कृति अनुसार बिहानै सबेरै नुहाइधुवाइ गरियो, मन्दिर यसो तीर्थ नजिकैको मन्दिर तीर्थ गरेर अनि आएर एकजना गुरुजीलाई बोलाएर अष्टचिरञ्जीवीको पूजा गर्न लाएर अनि अब आमा छोरा हामी बसेका छौँ, परिवार बसेर यसो खानासाना खाइयोहरू यस्तै त हो।
हजुर हजुर।
लकडाउनमा कहीँ कतै जाने कुरो भएन। अनि साथीहरूसँग शुभकामना यसो आदान प्रदान, अब सम्बन्धी आफन्त इष्टमित्र नातागोता कुल कुटुम्बहरूले शुभकामना दिनुभयो, उहाँहरूलाई चाहिँ शुभकामना फर्काउने काम गरियो, यस्तै रह्यो।
अनि बुवा, हामीले चाहिँ यहाँ टिभीबाट प्रसारण गरेर हजुरको फोटो देखाइरहेका छौँ होइन। यता पछाडि स्मृति पोखरेल हुनुहुन्छ, अगाडि टोपी लाएर क्याप लाएर चिटिक्कको देवानन्द जस्तो देखाएको छ बुवालाई है, देवानन्द जस्तो।
हजुर हजुर।
देवानन्द चिन्नुहुन्छ नि बुवा?
को होइन, एउटा कुरो के छ भने म अर्कोमा विश्वास गर्दिनँ कि अर्को जस्तो भन्दा पनि आफै आफै जस्तो मात्रै हो कि संसारमा, त्यस्तो लाग्छ मलाई।
हजुर हजुर। आहा। अनि बुवा मम्मी पनि त्यहाँ सँगै हुनुहुन्छ?
मेरो माता यहीँ सँगै हुनुहुन्छ।
होइन, हजुरको वाइफ मेरो मम्मी।
ए मेरो होइन, म त झापामा छु, मेरो वाइफ चाहिँ काठमाडौँमा। हामी त्यो त्यस्तै त्यस्तै भएर बसेका छौँ कि।
ए
मेरो सानो छोरी र छोरा दुईजना डक्टर हुन्, उनीहरू चाहिँ काठमाडौँमा छन्।
हजुर।
मेरो आमा र म चाहिँ झापामा छु, हामी छौँ।
ए अनि स्मृति कता हुनुहुन्छ हाम्रो गायिका स्मृति पोखरेल?
उता अस्ट्रेलियामा,
अस्ट्रेलियामा है।
हजुर, पर्थ भन्ने ठाउँमा हो स्मृति, छोरी स्मृति चाहिँ।
ए बुवा, उहाँसँग म लगभग अमेरिकामा पनि सँगै थिएँ कार्यक्रम गर्दाखेरि र म उहाँसँग धेरैवटा देश कतारमा, मलेसियामा, दुबईमा हामी सँगै थियौँ, 4-5 वटा देश हामी सँगै गएको थियौँ।
हजुर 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 हजुर।
अनि मलाई किनभने मम्मीलाई किन सोधेँ भन्दाखेरि एकचोटि मलाई सामान पठाइदिनु भएको थियो स्मृतिजीले, अनि मैले मम्मीलाई एयरपोर्टसम्म ल्याइदिएको थिएँ।
ए हजुर हजुर हजुर।
म त्यही झिल्के छोरो महादेव त्रिपाठी हुँ।
ए हजुर, मैले थाहा पाएँ त्यहाँको नाम सुनेर होइन, सुनिरहेको थिएँ।
ल बुवा, हजुरलाई जस जन्मदिनको शुभकामना दिन पाइयो मेगा टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट दिन पाइयो, यसको लागि धेरै धेरै शुभकामना बुवा। हजुर जहाँ हुनुहुन्छ सेफ हुनुहोला र चाँडो लकडाउन खुलोस् र मम्मी र ड्याडीको चाँडोभन्दा चाँडो भेटघाट भइहालोस्।
होइन, यो त कस्तो हुन्छ भने अब सबभन्दा ठुलो कुरो के हुँदो रहेछ भने सबभन्दा मानसिक भेटघाट भयो भने अब शारीरिक भेटघाटले पनि त्योभन्दा बढी महत्त्व राख्ने रहेछ।
हजुर
जति एउटा कुरो के हुन्छ, जति टाढा भयो त्यति नजिक हुँदो रहेछ एउटा सम्बन्ध भन्ने कुरो नि।
हजुर बुवा,
अब यहाँले कस्तो अनुभव गर्नुहुन्छ होइन, नजिक भएर पनि त्यो राम्ररी सम्बन्ध सुमधुर हुन सकेन भने जस्तो एउटै घरको परिवारको 36को आकारमा बस्नु पर्यो भने त्यो त बडा अप्ठ्यारो हुन्छ होइन।
हजुर हजुर बुवा,
जहाँ जस्तो भए पनि 63को आकारमा बस्न पाइराखियोस्, नजिक भए पनि टाढा भए पनि त्यो एउटा मान्यता हो कि म त्यसरी विश्वास गर्ने।
हजुर बुवा, हजुर
ठिकै छ, अहिले केही समयलाई यस्तो भयो, मुलुकमा सङ्कट आएको छ, मुलुकमा मात्रै होइन संसारभरि नै सङ्कट आएको छ। एउटा
बुवा,
सानो जीव, एउटा प्राणी भन्नुकै के अर्ध प्राणीले पनि यस्तो गराइरहेछ भनेपछि यो समस्या समाधान होला र हामी चाहिँ सबै एकअर्कालाई सबै मिलेर यो एउटाको मात्रै समस्या होइन, आम रूपमा समस्या छ कि यसको चाहिँ निराकरण होस् भन्ने म यहाँहरू मार्फत पनि एउटा शुभकामना दिन चाहन्छु।
ओहो ओहो
र चाहिँ अब कोही एउटा परमेश्वर छ भने उसलाई पनि अनुरोध गर्न चाहन्छु।
हो
देखिएको त झन् हामीले मान्ने नै हो परमेश्वरलाई होइन।
हो हो बुवा, अब आजको लागि तपाईँको जन्मदिनको उपलक्ष्यमा शुभकामना त हामीले दियौँ, अब तपाईँले पनि हाम्रो दर्शकहरूलाई केही दिनु पर्यो।
दर्शकहरूलाई के छ भने आम रूपमा यो सङ्कटको बेलामा हामीले के गर्न सक्छौँ मुलुकलाई, त्यो एउटा कुरो आयो। मुलुकलाई जस्तो यसो हेर्दा सङ्कट यहाँ मात्रै होइन, रोग के अरे महामारीले मात्रै होइन, बाह्य छरछिमेकबाट पनि सङ्कट आएको स्थिति देखिरहेछ होइन। यसलाई सुझबुझ तरिकाले समाधान गर्नु पर्यो। आवेश र उत्तेजना नभइकन मुलुकलाई कोही एउटा हक हित र उसको लागि प्रतिष्ठा अभिवृद्धिको लागि लाग्नुपर्ने हुन्छ।
हजुर बुवा,
र यो रोगको सङ्क्रमणको लागि चाहिँ मलाई लाग्छ लकडाउनको अवस्थामा यो राहत मात्रै समस्याका समाधान हो जस्तो मलाई लाग्दैन। किनभने राहत बाँडेपछि मान्छेको प्रवृत्तिमा पनि त्यो अलिक बदलाव आउने रहेछ, मान्छेले खान पाइने रहेछ, खुट्टा पसारेर बस्ने, कतिपय राहत लिएर पनि त्यो दुरुपयोग हुने त्यो अवस्था मैले देखिरहेको छु, हामीले पनि महसुस गरिरहेको छौँ।
हो
म पनि यहाँ स्थानीय लेभलमा सामाजिक एउटा अभियन्ता नै हो, म पनि ज्येष्ठ नागरिक सङ्घ कन्याम नगर समितिको सचिव हो, खानेपानीको पनि म उपभोक्ता समितिको यहाँको चाहिँ म लेखाको संयोजक पनि हो।
ए
यसो महसुस गर्दाखेरि के देखिरहेछ भने यहाँनिर मान्छेहरूलाई चाहिँ राहत दिनुपर्छ समस्या समाधानको, तर काम सँगसँगै काम दियो भने त्यसले माम पनि सिर्जना गर्दो रहेछ जस्तो लाग्छ मलाई।
हजुर बुवा।
एउटा सामाजिक प्लस।
बुवा अनि झापा, बुवा झापा कहाँ नि बुवा हजुर बस्छ है?
हजुर,
हजुरको झापा चाहिँ कहाँ हो?
मेरो कन्काई नगरपालिका मध्य भागमा पर्छ, कन्काई नगरपालिका।
हजुर। ला दर्शक महानुभावहरू, उहाँसँग कुराकानी गर्दा गर्दै हाम्रो फोन काटेको जस्तो, किनभने यहाँको त्यही त लकडाउनको कारणले गर्दाखेरि कहिलेकाहीँ हामीले मोबाइलमा कहिले ब्यालेन्स नभएर हुनसक्छ होइन, कहिलेकाहीँ अब ब्यालेन्स कम, अब यो भिडभाडमा ब्यालेन्स हाल्न पनि कता कता पुगिरहनुपर्छ, दौडिनुपर्छ, हिँड्नुपर्छ। त्यसले गर्दाखेरि म उहाँहरूकै छोरीको जुन गीत रहेको छ स्मृति पोखरेलको यो गीत राख्न चाहन्छु। त्यसपछि हामी तपाईँसँग कुराकानी गर्नेछौँ। अब हामीसँग समय कम छ, तर पक्कै हामीसँग अझ 15-20 मिनट बाँकी छ। 15-20 मिनटसम्म रमाइलो पनि गर्नेछौँ, दुःख सुख गर्नेछौँ। यो रमाइलो गीत स्मृति पोखरेलबाट, जुन अति नै लोकप्रिय गायिका हुनुहुन्छ, हट गायिका हुनुहुन्छ, उहाँ जहाँ जानुहुन्छ स्टेज तताउनुहुन्छ र हामी लगभग 5-6 वटा देशमा पनि सँगै परेका थियौँ। र आज स्मृति पोखरेल कि गायिकाको बुवाको जन्मदिन छ, बुवालाई जन्मदिन गीतको बोल रहेको छ। मलाई लगभग त्यहाँ स्मृति पोखरेल लेखिएको हुनसक्छ र स्मृति पोखरेलजीलाई हामी यो गीत प्रसारण गर्न गइरहेका छौँ। उहाँले पक्कै यो गीत सुनेपछि तपाईँलाई इन्टरटेनमेन्ट गर्नुहुन्छ भन्ने विश्वास छ स्मृति पोखरेलजीको पनि। र हामी कल पनि गर्नेछौँ, कलमा कोही हुनुहुन्छ भने जानकारी पाउँ, त्यसपछि हामी गीत बजाउन पनि हुनेछौँ। हेलो, लाइनमा आइसक्नु भएको छ र हामी कुराकानी गरिरहेका छौँ। शिवजी नमस्कार।
नमस्कार सम्पूर्ण दर्शकहरूलाई। यो लकडाउनको समयमा घरमै बसेर लकडाउनको पालना गर्नुहोस् भन्न चाहन्छु र हामी तिनजनाको तर्फबाट ल नमस्ते भन्न।
हजुर। छेउछेउमा अरे भन्छ नि सीता र गीता लिएर बस्नु भएको छ त।
यो अब लकडाउनको बेलामा फ्यामिलीहरूसँग बस्नु पाएको छ, ती बच्चाहरूसँग अहिले खेल्न पाएको छ। फेरि
जेठी छोरी चाहिँ कुन हुन्?
जेठी यो नाम भन,
हेलो नानु, जेठीको नाम
नाम भन, तिम्रो
उसिका बिके।
अनि कान्छीको?
सानोको नाम भन।
के बच्चा छोरीहरू पनि पुरा रमाइलो, बिचरा ड्याडले डान्स सिकाउँदा सिकाउँदा छोरी पनि बोल्दा पनि यहाँ टाइपको हुन्छ नि।
अब यिनीहरू अहिले डान्स गर्ने, यो लकडाउनले अहिले चिडिएको छ, यिनीहरूलाई यसो खुसी बनाउनको लागि भए पनि अहिले चाहिँ घरमा रमाइलो गरिरहेको।
अनि जेठी छोरीको दाँत अगाडिको के भएको नानी? हो र के चक्लेटले खाएको
होइन,
हो?
दाँत के अरे चिनी धेरै खाएर, चक्लेट धेरै खाएर।
होइन, दाँत निक्लेको।
ओके,
अनि शिवजी, यो लकडाउनभरिमा तपाईँ त एकदम व्यस्त व्यक्ति, एकदमै अब डान्सको लागि एकदम व्यस्त र सुटिङहरू पनि थियो होला, कति सुटिङहरू क्यान्सल भइरह होला। अनि यो लकडाउन हुँदाखेरि तपाईँ त घरमा त्यत्तिकै सुत्दा पनि हातहरू नाचिरहन्छ होला है आफै?
होइन यस्तो छ, बिजी एकदम। यो अब लकडाउनभन्दा अगाडि हामी धेरै बिजी हुन्थ्यौँ होइन। अब तपाईँ हामी कलाकारहरू किनभने घरमा बस्ने टाइम हुन्थेन।
हो।
अब अहिले चाहिँ हामी एकदम रेस्ट गर्न पाएको छु, तर रेस्ट पनि अलिकति बढी नै रेस्ट भएको छु। किनभने आजको दिन भनेको 60 दिन हो होइन, हामी काम गरिराखेका मान्छेहरू घरमा बस्नु भनेको त एकदम गाह्रो हो। तर पनि हामीले अहिले चाहिँ सरकारले भनेको अनुसारले चाहिँ हामीले पालना गरिराखेको छौँ।
अनि तपाईँ त अहिले शिवजी त साँच्चीकै शिवजी जस्तै हुनुभएको छ त, होइन? रिमिक्स शिवजी, शिव भगवान् पनि कोही दारीवाला हुन्छन्, कोही बडीवाला हुन्छन्, पात पात भगवान्को फोटो पनि पात पात पूजा निस्केको हुन्छ नि। त्यस्तै गरी तपाईँको त दारी त लामो भएर त नेपाली पन्जाबी शिवजी पो हुनुभएको छ त।
अब यस्तो छ, किनभने मैले चाहिँ यो लकडाउन पछि मैले दार्जिलिङमा कपाल फालेको छैन होइन। जब यो लकडाउन खुल्ला हुन्छ, जब हामीले कोरोनालाई हराउँछ, त्यसपछि बल्ल हामीले चाहिँ आफूलाई अलिक क्लियर गरेर हिँड्ने हो र त्यही अनुसारले चाहिँ हामी आफूलाई चाहिँ अब पहिलाको फिल्डमा फेरि त्यही अनुसारले हामी अगाडि बढ्नेछौँ।
अब तपाईँ फेरि धेरै दारी पाल्नु भने त हजमले पनि डबल पैसा लिएर फेरि।
त्यस्तो त होइन, तर पनि मैले चाहिँ पालिरहेको थिएँ। अहिले चाहिँ यो लकडाउनले चाहिँ अलिक बढी नै पाल्नु परेको छ।
अनि शिवजी, तपाईँले धेरै कलाकारहरू जन्माउनु भएको छ, त्यसै गरी नृत्य निर्देशकहरू धेरैलाई जन्माउनु भएको छ। त्यसै गरी हाम्रा नाम लिनु पर्ने शङ्कर विशी चिन्छु म, तपाईँको उसमा मार्फत चिन्ने भएर होइन, शङ्कर विशीदेखि धेरै नृत्य निर्देशक हुनुभएको छ। अनि उहाँले तपाईँलाई कतिको सम्झिनुहुन्छ त?
होइन, उहाँहरूसँग हाम्रो कुरा भइराखेको हुन्छ। अहिले लकडाउनको बेलामा पनि म अहिले चाहिँ गाउँ पुगिराखेको छ। झन् त्यता नेपालगञ्जमा झन् अहिले कोरोनाको झन् सङ्क्रमित धेरै छ होइन, तर पनि उहाँहरूसँग हामीले के छ कस्तो छ हामी सबै कलाकारसँग अहिले कुरा भइरहेको छ अहिले फेसबुकको माध्यमबाट चाहिँ।
हो। अनि बच्चालाई त घुमाउन पनि अब त्यो छतमा लगेर घुमाउनुहुन्छ होला, ओहोरदोहोर गराउनुहुन्छ होला होइन?
अब यस्तो छ, अहिले चाहिँ म बसेको ठाउँमा चाहिँ एउटा कम्पाउन्ड छ होइन, अलिकति खेल्ने ठाउँ पनि छ। र अहिले उनीहरूलाई भुलाउनको लागि पनि र आफूले टाइम पास गर्नको लागि भए पनि अहिले कभर भिडियोहरू होइन हामीले सुट गरिराखेको छौँ।
तपाईँले जुन जुन गीतहरू गर्नुहुन्छ एकदमै हिट हिट हुनुभएका छन्, जस्तै होइन अब अस्ति भर्खर एउटा सबैभन्दा राम्रो गीत त एकदमै जुन पछिल्लो समयमा धेरै हिट भएको गाना थियो होइन,
सालको पात।
सालको पाता टपरी उनीहरूलाई। र अहिले हरेक पनि भिडियो तपाईँको जुन जुन भिडियो प्रायः आएको देख्छु तपाईँको नाम देख्छु, शिव विके शिव विके कोरियोग्राफर भनेर, र खुसी पनि लाग्छ। तपाईँलाई एउटा कुरो आजभन्दा 25 वर्ष अगाडि देख्दाखेरि पनि शिव विके उस्तै र अहिले 25 वर्षमा पनि शिव विके उस्तै, यो यसको रहस्य राज्य के हो त?
अब त्यही कुरो म तपाईँलाई पनि सोध्न चाहन्छु। स्ट्रगल पिरियडमा तपाईँ हामी एउटा स्टेजमा पनि हामीले सँगै सहकार्य गरेकै हो होइन, हामीले आफ्नो कामहरू सँगसँगै गरिएको छ। अब मैले यहाँ टेलिभिजनमा हेर्दा त मैले प्रत्यक्ष हेर्दा पनि मभन्दा पनि तपाईँ झन् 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 बलेको देख्छु। एउटा केही राज छ कि सायद उस्तै होला,
यो सबै मेगाको राहत।
तर हामी चाहिँ के छ भने आत्मसन्तुष्ट छौँ होइन, हामी आफ्नो काममा आफ्नो कर्ममा विश्वास गर्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ सुटिङमा हामी काम गरिरहेका मान्छेहरूलाई
शिवजी, अब आज सबभन्दा सुरुमा तपाईँलाई कल गरेको थिएँ, तपाईँलाई कल लागेन, त्यसले गर्दा हामी बिस्तारै शिव मुखिया दाई त्यसै गरी सपन श्रेष्ठजीसँग गायक गायिकासँग कुरा गरिरहेको थियौँ। र किनभने आज तपाईँसँग सायद अन्तिम अन्तिम समय छ, किनभने भोलि म तपाईँलाई फेरि पनि दोहोऱ्याउने छु तपाईँ शिवजीलाई होइन। अनि यो कभर सङ बनाउनु भएको छ नि तिम्रो मायाले होइन, अति राम्रो भएको छ। हाम्रो दुईवटा छोरीहरू हुन् दुइटै।
हो दुइटै।
अनि हाम्रो भाउजूको नाम चाहिँ,
मेरो ल के अरे हाम्रो अब मेरो मिसेस पनि कलाकार नै हो,
ए भाउजू पनि कलाकारै हुनुहुन्छ।
उहाँको नाम चाहिँ अब हाम्रो इन्टरकास्ट म्यारेज छ, उषा लामा छ है।
हेर्नुहोस् संसारमा, हेर्नुहोस् शिवजी, के भने संसारमा जात भात ठुलो के होइन, जात ठुलो होइन, मन ठुलो चाहिन्छ, मन।
र अब अहिले चाहिँ हो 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 एकदम सही कुरो हो
उहाँ चाहिँ के थरी हुनुहुन्छ नि,
हजुर। उहाँ चाहिँ लामा हो है, तामाङ
के थरी हुनुहुन्छ? ए तामाङ। उहाँलाई लासो फ्याफुला भनिदिनुहोस् है।
लासो फ्याफुला।
ल त शिवजी, म आज तपाईँसँग बिदा हुन चाहन्छु, हामीसँग समय कम छ र तपाईँकै फेरि पनि त्यही गीत देखाउनु गएर छ हामी ल अन्त्यमा जाने बेला दुईजना नानीहरूको अघि हामी सुरुमा देखाइसकेको छ, फेरि तपाईँहरूलाई है त।
हामी के भन्न चाहन्छौँ भने सबैजनालाई लकडाउनको पालना गर्नुहोस् भन्न चाहन्छु। बस, नमस्ते।
हस् हुन्छ शिवजी, धेरै धन्यवाद छ। र हामी छोरीहरूकै गीत देखाउन चाहन्छौँ यो कभर सङ तिम्रै मायाले है त। ओके नानीहरू, नानीहरूले देखिरहनु भएको छ नि, बाई बाई नानीहरू।
बाई बाई ल, ओके।
ल दर्शक महानुभावहरू, हामी भर्खरै कुराकानी गरिरहेका थियौँ हाम्रा शिव विकेजी जो डान्स कोरियोग्राफर हुनुहुन्छ र नेपालको टपको उसमा गनिन्छ उहाँलाई। उहाँले प्रत्येक वर्ष अवार्ड नपाएको अवार्ड नै हुँदैन, त्यसले गर्दाखेरि हामी उहाँहरूको छोरीले जुन कभर सङ गर्नुभएको छ उहाँहरूको गीत राख्न चाहन्छौँ। र यति भन्दा भन्दै आजलाई बिदा हुन चाहन्छु। नमस्ते, टासी ढले फ्याफुल्ला सेवार जोजोलाप्पा छ्याजलो जय मसी। र सम्पूर्ण हाम्रा टिभी स्टेसनबाट सहयोग गर्ने साथीहरू हुनुहुन्छ हाम्रा ऋषिजी र सन्तोषजीलाई बिदा दिनुहोस् र भोलि भेट्ने बाचासहित आजलाई बिदा दिनुहोस्। नमस्ते। यो गीत हेर्दै हेर्दै बाई बाई, नमस्ते।